And welcome to Travel My Journey. यो ट्राभलर चाहिँ आज फेरि घुम्न निस्केको छौँ, ट्राभल गर्दै गर्दै यहाँ साथीभाइहरूसँग।
ग्रुपहरू।
घुमन्ते ग्रुपमा welcome छ। यतापट्टि someone is hiding.
घाम भएर यस्तो गरिराखेको छु यहाँ।
नमस्कार हजुर।
नमस्ते।
यसरी आज चाहिँ हामी चाहिँ फेरि पाँचजना एक टिम भएर, एक गाडी भएर अहिले हामी बाहिर
एक टिम भएर त।
टिपेको। आजको हाम्रो गुरुजी हुनुहुन्छ यतापट्टि। गुरुजीलाई पनि welcome छ है ट्राभल my जर्नीमा।
हामी लन्डनबाट ल्याएको।
हजुर, लन्डनबाट ल्याएको गुरुजीलाई।
गुरुजी।
आज हामीले होल डेको लागि हायर गरेको छौँ।
गुरुजीलाई पछाडिकोले पछाको पछाडि चाहिँ म आउँछु, त्यही आउँछ।
अनि अहिले चाहिँ आज चाहिँ हामी यो आफ्टरनुनको समयमा सनवे ब्रुनाईको एउटा भर्खर भर्खर खोलेको यो सपिङ सेन्टर छ, सनवेमा हामी पस्दैछौँ।
यतैमा स्पाइस प्यालेसको माथि छ कि।
हजुर, यता आउँछ।
आज फेरि हाम्रो कुकिङ विथ विजय बहिनीले नयाँ रेस्टुरेन्ट देख्नु भएको छ अरे, त्यही भएर आज चाहिँ हामी त्यहाँ रेकी गरिराख्नुहुन्छ अरे बहिनीले, त्यही भएर हामीलाई फेरि लानुहुन्छ। Thank you बहिनी है।
बहिनीलाई चाहिँ मान्नुपर्छ।
हजुर, यो सनवेको सपिङ सेन्टर, यो चाहिँ ब्रुनाईको ठाउँ हजुर।
यो चाहिँ इन्डोनेसिया।
बहिनीले अघि नै भन्नु।
आज चाहिँ हामी यहाँ कोप्ते क्याफे त्यसै लेखेको छ, यो ठाउँमा अहिले हामी आएको छौँ। नयाँ ठाउँमा, नयाँ ठाउँ चाहिँ होइन, नयाँ रेस्टुरेन्टमा। लास्ट टाइममा हामी यो ठाउँमा चाहिँ आएर खाएर स्पाइस प्यालेसमा आएको थियौँ। आज चाहिँ स्पाइस प्यालेसकै छेउमा रहेछ अर्को, त्यहाँ अहिले हामी जाँदैछौँ यसरी। यहाँ रहेछ, यस्तो रहेछ यहाँ ब्रेकफास्ट मेन क्याफे कोप्तेको यहाँ ओपनिङ टाइमहरू चाहिँ यहाँ रहेछ फर्स्ट फ्लोरमा। यहाँ यसरी हामी चाहिँ जाँदैछौँ। यहाँ राखिएको छ, डाइरेक्सनहरू देखाउँदै लगेको रहेछ यतापट्टि। लाग्यो लाग्यो। ओपनिङ टाइम चाहिँ यहाँ रहेछ, opening hours Monday to Sunday 7 AM खोल्दो रहेछ टिल 10 PMसम्म। फ्राइडे चाहिँ 3 PM to 9 PM मात्र रहेछ यहाँको ओपनिङ टाइम चाहिँ। यसरी अहिले हामी पस्दैछौँ। Let's go. यस्तो रहेछ, पहिलोचोटि आउँदैछ यहाँ। यहाँको मेन्युहरू चाहिँ यस्तो रहेछ। ते तारिक कोप्ते प्राइसहरू यहाँ राखेको छ। हामी चाहिँ ते तारिक कोप्ते र कफे तारिक कोप्ते ल्यायौँ। घोप्टेहरूले कोप्ते खाँदैछ यहाँ। अनि हामीले चाहिँ के लियो भने काया बटर टोस्ट अनि पिनट टोस्ट लिएर अब हामी कफीसँग खान आँट्दैछौँ। यहाँको क्याफे चाहिँ यस्तो रहेछ, डेकोरेसन यस्तो। साथीभाइहरू त्यहाँ बसेर मजाले गफ गर्दै चिसो एसीमा बसेर तातो कफी लिने। हाम्रो चाहिँ यहाँ कोपी तारिक आएको छ। स्यान्डविचमा के के निकाल्नु हुँदैछ हाम्रो कुकिङ विथ विजय बहिनीले?
उसले चाहिँ भर्खरै पकाएर ल्याएको छु कि मैले आफै।
भर्खर पकाएर ल्याउनु भयो?
हजुर, अँ।
हो, मिठो होला, त्यसै पनि तपाईँको हात चाहिँ मिठो है।
त्यसका बाद
यो हात त कसले पिट्छु भन्नुहुन्छ।
ए हो।
भएर आजको यो एउटा चाहिँ काया बटर टोस्ट होइन?
काया अनि अर्को चाहिँ पिनट। यो चाहिँ कायावाला, यो चाहिँ पिनट।
काया, यो चाहिँ काया। हजुर, kaya butter toast and peanut butter toast. यो चाहिँ के भनेर thank you my friend भनेर अरे।
एकछिन यहाँनिर "Good to see you, my friend" भनेर झोलामा रहेछ। यसको साथी।
Good to see you, my friend. Okay, अब खाएपछि हामी फ्रेन्ड हुने नि।
ल ल।
यसरी आजको कफी चाहिँ हजुर।
यसो खिचेर हालिदिनु नि त।
ल, आज त्यसरी जस्ट हामी टी ब्रेकमा तपाईँले चाहिँ टिकटकमा हेर्नु भएको अरे?
यतिको त।
हाम्रो बहिनीले चाहिँ टिकटकमा हेर्नु भएको अरे। टिकटकमा हेरेर अहिले हामी चाहिँ टिकटकलाई फलो गर्दै यहाँ आएको। यहाँको खानाहरू चाहिँ यस्तो रहेछ। सलले सलले।
इन्डियन लाउरेहरूले पो स्न्याक भनेको सनेक खानु
कपी तारे।
तातो छ है लु यो त एकदम बिस्तारै है, सलोले है।
One, two, three.
ए।
आयो अरे।
मिठो लाग्यो?
एकदम दामी दिदी।
अब हामीले चाहिँ के अरे, हाम्रो कुकिङ विथ विजय बहिनीले टिकटकमा हेरेर आउनु भएको अरे। अनि टिकटकमा आएको भएर एडभर्टाइजमा देखेर हामी आएको। अब त हामीले पनि फेरि एडभर्टाइज गर्नुपर्छ है साथीभाइहरूलाई।
हाम्रो देशको याद आयो त।
हजुर, यहाँ बहिनीले भन्छ नेपालको कफी जस्तो आयो टेस्ट फ्लेभर भन्नुहुन्छ। तातो भएर बाफ पनि हरर आउँदैछ।
नेपालको चिनी पनि याद आयो।
चिनी सबै कुरो।
लास्टमा भन्नु हुँदैन, भन्नुपर्छ, जे छ त्यही हो।
होइन, भन्नु हुँदैन र पनि खुसी।
कफी साँच्चै मिठो रहेछ।
कस्तो मिठो।
के भन्यो?
व्रतमा खानु बिचरा, हामी बिहान मासु खाएको छौँ नि त।
तपाईँ यो ल्याउनु नि त एउटा। एउटा ब्याग।
दिदी, होइन, धेरै सुगर भइरहेको, धेरै खानु पनि हुँदैन, नगर्नु, फेरि गाडी छँदैछ होला, गाडी कुदाउन आइहाल्छ।
सन्तोकी छु म।
दिदी।
नेपालको जस्तो छैन। ल, भर्खरै भात खाएको।
कोपी तारिक।
यो के हो? Peanut, which one is peanuts?
जर्नीको ट्राभल चाहिँ यसरी बिहान चाहिँ हामीले ब्याडमिन्टन खेलेर पसिना पसिना निकाल्यो, अनि अहिले फेरि रिल्याक्स गर्दै साथीभाइहरूसँग।
पिनट्स भनेर खाइदिएको। ल, यो सबैले बाँडेर खानु कि आधी आधी गरौँ? बाँडेर खाऊँ न। एउटा नाइफ, नाइफ, नाइफ माग्नु त।
अब यहाँबाट फेरि हामी के अरे नान खानु जानुपर्छ है पर। पर।
अहिले? अनि पछि जानुहोस् न। म त आज फेरि बेलुका खाना खानु बोलाएको छ।
यति हो, आज यति नै हो हाम्रो त्यसो भने। यति नै?
6:30मा। भ्यायो भने।
जेरीपुरी त खानुहुन्छ होला नि त।
ए, जेरीपुरीमा लानु त बिचरा उहाँलाई।
खानुहुन्छ नि।
जेरीपुरी हुन्छ।
ल, सुरु है, सुरु है। यो चाहिँ peanut toast, coffee with peanut toast.
नइन्जेलसम्म के के डिमान्ड आउँछ आउँछ।
मेरो खुट्टा आधी खुट्टा ट्रेनमा पसिसक्यो, अब दोकान बन्द भइसक्यो भन्नु न।
त्यही त भनेको त। किनको मेटाउनु भयो मजाले?
होइन, एकदम धेरै दिदी।
ए, बहिनी, यो पनि टक्क काट्नु फेरि। यो हाम्रो, यो बहिनीले काट्नुपर्छ। अब बिचरा मेरो साथी, मेरो नुम्बुरीले नखाने, नुम्बुरीलाई अब के गर्नु नि?
भरे गाडीमा जाने बेलामा हात छ, काम छ।
अहिले दिने मान्छे जस्तै।
ल, लिउँ न।
ल।
म लिइसकेँ।
सुरु, सुरु, सुरु।
लिनु न।
Oh, so cute. Oh, thank you. Very, very hot. के हो?
तिन पानी जस्तो छ त।
लाएर खानु बहिनी, लाएर खानु। लगाइसक्यो, लगाइसक्यो।
कोप्ते क्याफेमा टी, कफी अनि टोस्ट आजको हाम्रो रोजाइको परेको छ, अथवा यो क्याफेको मेन खाना नै त्यही रहेछ। अनि यहाँ खाइवरी अहिले हामी चाहिँ यो विन्डोको छेउमा अथवा क्याफेको एक साइडमा भएको यो ब्युटिफुल भ्यूहरू हेर्दै हेर्दै हामी चाहिँ यसरी फोटो खिच्दै, भिडियो खिच्दै आजको रमाइलो पललाई चाहिँ हामी यसरी कैद गर्दैछौँ। ट्राभल my जर्नीको ट्राभल, अनि आज चाहिँ ट्राभल नभएर साथीभाइहरूसँगको भलाकुसारी, रमाइलो गफसफ गर्दै, ख्यालठट्टा मजाक गर्दै यसरी बिताउँदैछौँ। अहिले हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। निकै ठुलो एरियामा यहाँ कार पार्किङको सुविधा छ। यहाँ अगाडिको यो मेन बाटो, यहाँ अगाडि लेखेको छ सनवे पुसात सेन्टर। पुसात भनेको चाहिँ टाउन सेन्टर भन्ने हुन्छ यहाँको लोकल अथवा ब्रुनाईको भाषामा। यसरी हामी चाहिँ आज यो ठाउँमा हल्का साथीभाइसँग गफसफ गरिवरी कफी जस्ट आउटिङ सकेर अहिले हामी निस्कँदैछौँ। यस्तो छ हजुरहरू, ब्रुनाईको विभिन्न ठाउँहरू ट्राभल my जर्नीको भ्लगबाट तपाईँहरू पनि म सँगसँगै ब्रुनाई भिजिट गर्नुहोला। यहाँहरू अघि नै निस्किसक्नु भएको छ। लास्ट टाइम चाहिँ हामी यहाँ स्पाइस प्यालेसमा खाएको थियौँ। स्पाइस प्यालेस यो रेस्टुरेन्टमा आज चाहिँ हामी पसेन। लास्ट टाइम आएको थियौँ, आज चाहिँ अर्को ठाउँ गयौँ यताबाट। अब लाग्यो हामी यो एरियाबाट अर्को ठाउँ। अब हामी चाहिँ फेरि म्याङ्गिस सपिङ सेन्टर जानेछौँ आज। अब हामी यहाँबाट चाहिँ निस्क्यौँ। हाम्रो गुरुजीले गाडी निकाल्नु हुँदैछ। Let's go, buddy. Okay. Visit मण्डलीहरू, भिजिट मण्डलीहरू नमस्कार। आजको हाम्रो पाँचजना सक्यो अरे हाम्रो गुरुजी। Thank you so much गुरुजी। हजुर, गुरुजी घामले सोना भएको छ।
कोप्टे।
क्याफे कोप्टे।
क्याफे कोप्टे।
क्याफे कोप्टेबाट अहिले हामी चाहिँ निस्कँदैछौँ।
हिजो राति यहीँ भात खाएर गएको नि। म र रेशमा त मुग्लिएको थियौँ कि, अनि हामीलाई त अनि अर्काको बुढाहरूलाई भात खुवाइदिएर।
के के गर्छन् मान्छेहरू? अस्ति म त यताबाट नगएर उता परबाट निस्किएको थिएँ, यताबाट पनि रहेछ नि त है एक्जिट त।
के अरे, अनि त्यही भनेको मैले।
कस्तो राम्रो सनसाइन भइरहेछ अहिले ब्रुनाईमा चाहिँ। 5 बज्नु आँटिसक्यो। घाम तिरिमिरी झिलिमिली। यो राउन्ड अबाउटमा चाहिँ पहिला चाहिँ ट्राफिक लाइट थिएन, अनि धेरैको गाडीहरू यहाँ एक्सिडेन्ट हुन्थ्यो। अहिले चाहिँ ट्राफिक लाइट राखिदिएर एकदम सजिलो भएको छ। घाँस छोड्नु साथ नछोड्नु भन्छ, त्यही भएर आज हामी फेरि एक ग्रुप भएर हिँड्दैछौँ। यही ठाउँमा अहिले हामी खाइवरी निस्केको, यो सनवे, पुसात सनवे सेन्टर। अब हामी फेरि यहाँ वाहो सुपर मार्केट यहाँ सपिङ गर्नु यहाँ आएका छौँ।
म नत्र भने भ्यायो भने भोलि टुइक्क एकछिनमा पनि जान्छु आज।
जाने हो?
म्याङ्गिस सुपर मार्केट यो चाहिँ।
जाने हो आजै?
हामीले सबै सपिङ गर्ने ठाउँ, ग्रोसरीदेखि लुगाफाटा एभ्रिथिङ पाउँछ यो एउटा मलभित्र।
भोलि बेलुका।
लाग्यो अब।
हाम्रो अलिकति
लाग्यो, लाग्यो।
छिटो थियो, 5 बजी नै। सिटीमा चाहिँ भित्र राख्छौँ, त्यहाँ त छँदै छैन।
कार पार्क त नि, कार पार्क त खाली खाली रहेछ आज त।
जान्छु है म पल्लो। खाली यताबाट।
र आज विकडेज पनि भयो फेरि।
आइडिया गर्छु अब।
राख्ने राख्ने है, मिस्टर बिन जस्तै गुड आइडिया छ है।
सिधै राख्यो भने सजिलो नि, स्वाट्ट निकाल्यो।
तर छ कि छैन हेरौँ त।
ऊ परतिर खाली खाली हुन्छ। लाग्यो अब यहाँ। ओपनिङ आवर्स चाहिँ 9 एएममा मर्निङमा खुल्छ यो सुपर मार्केट। अनि 9 एएममा खुलेर 9:30 पिएमसम्म ओपन हुन्छ एभ्री डे। अनि फ्राइडे चाहिँ 12 टु 2 पिएम चाहिँ बन्द हुन्छ। यसरी हामी चाहिँ जाँदैछौँ। गयो। हामी चाहिँ अहिले म्याङ्गिसको यो सपिङ मलमा हामी आइपुगेको छौँ। यहाँ एकछिन सपिङ गर्नको लागि हामी आयौँ। अब सुपर मार्केटमा आएपछि नटिप्ने कुरै छैन।
गुवावा हेर्नु जाउँ, गुवावा।
गुवावा हेर्नु जाऊँ।
गुवावा हेरेर पछि
फ्रुट सपमा। उताबाट कि यताबाट?
त्यताबाट जाउँ।
ओके। वाउ, मकै रहेछ, fresh corn, my favorite one.
Me too, एउटा लान्छु।
साह्रै मनपर्छ यो फ्रेस कर्न चाहिँ, तर नेपालको जस्तो त्यति छिप्पिएको पाउँदैन, कलिलै हुन्छ।
अलिक छिपेको यस्तो छ यहाँ, यो लानु।
अलिक छिप्पिएको, छिप्पिनु नपाइकन यहाँको मकैहरू चाहिँ टिपिहाल्छ।
अनि अरू चाहिँ सानो छ फेरि।
ठिकै छ अब। ओके, अब यही खाइहाल्ने हो ल भरे।
हो?
हजुर।
म नि एउटा लगेँ।
तपाईँ लानुभयो?
म नि एउटा लगेँ। हजुरको एउटा।
अम्बक हजुर।
हाम्रो नेपालको जस्तै।
नेपालको जस्तै, हजुर।
मलाई चाहिँ अम्बक मनपर्छ।
भेजिटेबलहरू यो ठाउँमा यस्तै छ। सिमी हेर्दैछु म चाहिँ। सिमी ठिकैको र त्यति राम्रो त छैन रहेछ। फ्रेस बदामहरू, पिनटहरू यहाँ। नेपालको ढुङ्ग्रे चिप्स जस्तै यहाँ बडे बडे मानको चिप्सहरू यहाँ राखिएको छ।
ब्ल्याक मसरुम यही त होला नि।
ब्ल्याक मसरुम, मलाई चाहिँ यो मसरुम ठुस्स गनाएको जस्तो लाग्छ।
म त खाँदिनँ
म कहिल्यै खाँदिनँ त्यो मसरुमहरू, ड्राई मसरुम।
यो त्यो त खाँदैन।
यसो हेर्दा त यो झ्याउ जस्तो छ त है।
अँ, झ्याउ जस्तै छ ब्ल्याक मसरुम। यो राम्रो हुन्छ, भिजाउनु पर्छ, एकदम दामी हुन्छ।
यो फ्रेस मसरुम मात्रै खान्छु, ड्राई मसरुम त म त फेरि ठुस्स गनाएको जस्तो लाग्छ। यसो चाहिँ ड्राई फ्रुटहरू।
यो चाहिँ मीमा लाएर चाहिँ काटेर लाएर खाँदो रहेछ।
यो चाहिँ गोदावरी फुलको सुकाएर यसरी राखेको छ यो।
कति महँगो?
यो त मैले कहिले खाएको छुइनँ।
यो राम्रो हुन्छ, राम्रो।
ड्राई मसरुम 10 रुपियाँ, $10.90को।
हजुर।
मैले झ्याउ जस्तो देख्छु। यो चाहिँ मान्छेले खान्छन्, म चाहिँ फेरि यो ड्राईहरू चाहिँ मेरो चोइसमा पर्दैन, त्यही भएर।
त्यो भएर।
त्यही भएर ड्राई मसरुम चाहिँ मेरो चोइसमा पर्दैन। नट्सहरू यहाँबाट लान्छु, अस्ति लगेको छ घरमै। त्यही भएर आज चाहिँ अलिकति थोरै मात्रै छ मेरो सपिङ। ड्राई डेट्सहरू हेर्नु त बहिनी।
टिमुर नेपालको जस्तै रहेछ है।
टिमुर पुरा, हजुर। मिश्री जस्तो देख्छु।
मिश्री रहेछ।
सबै होइन त्यो डल्ला डल्ला सबै मिश्री त हो नि, होइन?
हो रहेछ। कस्तो राम्रो खालको मिश्री आउँदो
पुरै। यो त यस्तो त अस्ति रामधनीबाट लिएको होइन, नन्द बहिनी यस्तो ल्याउनु भएको थियो नि त।
हजुर।
यो चाहिँ गुड भन्छ होइन, गुड कि के पनि भन्छ नि।
गुड पनि भन्छ।
पुरै मिश्रीहरू।
हेर्नुहोस् त।
हजुर, हामी चाहिँ यहाँबाट एकदमै धेरै छैन सपिङ, हामी अलिकति थोरै मात्रै भएर क्विक सपिङ गरेर हामी चाहिँ अब यहाँबाट काउन्टरतर्फ लाग्दैछौँ।
चाहिँ
यो चाहिँ माङ्गिसको सधैँ हामीले सपिङ गर्ने सपिङ एउटा मल छ। यहाँ मुनि तल ग्रोसरीहरू, माथि तल गयो भने चाहिँ रेस्टुरेन्टदेखि अनि लुगाफाटा एभ्रिथिङ पाउँछ। थोरै सपिङ छ भनेर हामी यहाँ आएको है। त्यही त हो नि, लेडिजहरूलाई सपिङमा आएपछि टप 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 टिप्नु मनपर्छ। सबै कुरा टिप्दै टिप्दै अहिले हामी यहाँ काउन्टरतर्फ अहिले बढ्दैछौँ। मलाई चाहिँ this is my, यो लानुपर्ने छ मलाई, यो डिओड्रेन्ट, my favourite one. यसरी आजको हाम्रो आउटिङ सकिएको छ। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको यो छोटो मिठो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye and see you next भ्लगमा। See you soon.